कृष्णलाई मान्नु प्रेम हुनु होइन नि, हो। माफियाहरूसँग मिलेर कारोबार गर्नु पैसै पैसा भइहाल्छ, 6 महिनामा अरबौं रुपियाँ कमाउन सकिन्छ थोरै एक दुईवटा काम गर्यो भने। घरमै पनि पञ्चेन्द्रिय निग्रह गर्दा तप हुन्छ। तद्वैराग्यं जुगुप्साया जनित्ये भोगवस्तुनि। पूर्वं किम् आसीत्? पहिला वैराग्यको परिभाषा के दिएको थियो? त्यो वैराग्य हो जुन अनित्य भोगवस्तुनि जुगुप्सा, सम्पूर्ण अनित्य वस्तुहरूलाई के गर्नु? दोष दृष्टिले देख्नु, यो ठिक होइन भनेर मान्नु, अनित्य वस्तुलाई त्यसलाई देखेर दिक्क हुनु को नाम के हो? वैराग्य। यो ठिक छ भन्नाले जीव बिग्रिन्छ। अनित्य वस्तुलाई पोजिटिभ बी पोजिटिभ भन्दा काम दिँदैन। पोजिटिभवादीहरू छन् नि, पोजिटिभ भनिदिने हो, अनित्य वस्तु छ हो। पोजिटिभ थिङ्किङ त थिङ्किङ केमा पोजिटिभ भन्ने हुन्छ नि त। त अनित्य वस्तुमा जब पोजिटिभ भयो भने त्यो जीव बिर्को लाग्यो बुद्धिमा, आवरणले छोपियो। त अखिल अनित्य वस्तुमा क्या यो मल हो भन्ने बोध गरिदिन सक्नुपर्छ, त्यो वैराग्य हो। र कुनै पनि वस्तुलाई, सिङ्गो पृथ्वीलाई पनि मोक्षार्थे पृथ्वीं त्यजेत भनेको छ कि छैन? त मलभाण्डवत परित्यागः भनेको छ। मलको भाँडो हो भन्ने मानेर कुनै पनि चिजलाई जतिसुकै बेला छोड्न सक्ने हैसियत प्राप्त गरेको हुनु त्यो हैसियतको नाम हो वैराग्य। कुनै पनि असत वस्तुलाई तत्काल त्याग्नुको नाम के रहेछ? वैराग्य भनेर विचार गरेका थियौँ हामीले अगाडि भगवान शङ्कराचार्यकै अनुसार। फेरि वैराग्य निरूपणम भनेर यो साधनाको उपक्रममा निर्विकल्प समाधि स्थायित्व गर्नुपर्छ भन्यो, त्यो समाधि स्थायित्व गर्न अभ्यास भन्यो, इन्द्रियलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई आत्मामा स्थायी गरेर रह्यो भने मात्रै साधक अविचल समाधिमा उपलब्ध हुन्छ भन्यो। र त्यसका लागि जीव तयार भइसकेको छैन भने वैराग्य नै हतियार हो। फेरि वैराग्यको उपदेश, किनभने मनको कामना संसारमा हुँदा जगत विस्तार भइहाल्छ, केही गरी साधना हुँदैन। र वैराग्यलाई फेरि विचार गरौँ केटाहरूलाई, एकचोटि फेरि एकचोटि वैराग्यको विषयमा सम्झाउँ, पुनस्मरण गराउँ, केही नयाँ विचार दिउँ भनेर प्रकरण आरम्भ हुन्छ। अन्तस्त्यागो बहिस्त्यागो विरक्तस्यैव युज्यते त्यजत्यन्तर्बहिः सङ्गं विरक्तस्तु मुमुक्षया। अन्तस्त्यागो बहिस्त्यागः विरक्तस्यैव युज्यते। विरक्त साधकका लागि, आरूढ हुन चाहने, मोक्षमा उपलब्ध हुन चाहने साधकका लागि अन्तःत्याग र बहित्याग दुईटै उपयुक्त हुन्छ, दुईटै युज्यते। बहिस्त्यागः प्राय देखिन्छ, बाहिर त्याग देखाउन खोज्छ मनुष्यले, तर अन्तःत्याग उसको भएको हुँदैन। किनभने अस्ति हामीले विचार गर्यौँ, बाहिर देखिएको ब्रह्माण्ड 10% छ, तिम्रो भित्र सूक्ष्म जगत चाहिँ 90% छ। भनेपछि तिमीले त सानो त्यागेर ठुलो खाइरहेको छ जगतमा। अहिले यो साधु बन्ने परम्परा आयो, कलियुग बढ्दै गएपछि धेर साधु भए, बुझ्यौ? समाज अशान्ति छ, साधु हेर्दा पुरा छन्। त साधु पनि किन हुँदैछ? भोगका लागि हुँदैछ। घरमा खान पाइएन, काम गरेर खान गाह्रो अप्ठ्यारो, हो। अनि धौती पाताको लायो, तिलक लाएर जय बोलो राधे राधे भन्दा त पुरी खाइयो। त्यो त्याग पनि के भयो? वर्तमानमा भोग अर्थमा रूपान्तरित भयो। सबै माता बन्न हतार छ सबैलाई, सबलाई महाराज बन्न हतार, कसैमा पनि त्याग भन्ने भावना, ठुलो मान्छे भइहाल्नु पर्यो, माथि बसिहाल्नु पर्यो, जान्नु तान्नु 22.5। त्यो दुःख छ जगतमा, त्यो दुःखलाई बुझेर शङ्कराचार्यले बाह्य त्याग मान्ने, बाह्य अनित्य वस्तुको त्याग गर्दै गर्दै भित्रको जगतमा सूक्ष्म चिजहरूबाट पनि मन इन्द्रिय ग्रामको जुन कुण्ठा बजार हो त्यसको पनि त्याग गरेकै हुनुपर्छ। भित्र खाली बाहिर खाली, बाहिर गरेन मनले सोचो भने पनि त्यो काम दिँदैन भनेर गीतामा पढ्यौँ कि पढेनौँ हामीले? कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् कर्मभिर्न स पापेन मिथ्याचारस्य उच्यते। बाहिर संयमित भए जस्तो देखियो तर मनले चाहिँ सम्झिरह्यो, हेर मेरो पनि यस्तो भएको भए हुन्थ्यो, मलाई पनि यस्तो मिलेको भए हुन्थ्यो, हुने रहेछ, के गर्ने भन्छ मनमा नै। बाहिर चाहिँ के गर्ने हो त, होइन होइन ठिक छ ठिक छ भन्छ भने त्यो कस्तो भयो? त्यो मिथ्याचारी जीव भयो। मिथ्याचारस्य उच्यते, त्यो आडम्बरी भयो। आडम्बर भनेको त्यही हो, त्यो आडम्बरले मुक्ति हुँदैन। त्यसकारण अन्तःकरणमा उत्पन्न भएका अगाडि विचार गरिएका कत्रो छ सूक्ष्म जगत भन्ने कुराहरूको पनि पुरो त्याग। त्यजत्यन्तर बहि सङ्गम, अन्तर बाहिरको, भित्र र बाहिरको सङ्गलाई सम्यक रूपमा परित्याग गरिसकेपछि विरक्तस्तु मुमुक्षया, मुमुक्षुले मुक्तिको मात्र इच्छा भएकोलाई मुमुक्षु भनियो हो। अब शब्द इच्छै भयो, शब्द बेगर त कुनै चिज हुँदैन। अब यो इच्छा भनेको दृश्य जगतको इच्छा होइन, अनि अचेतनको कामनाहरू पनि होइनन्। यो इच्छाको अर्थ गति हो। मुमुक्षा भनेको मुक्तिको इच्छा भनेको मलाई एउटा आइफोन किन्ने इच्छा छ भने जस्तो इच्छा होइन, बुझ्यौ? फलानु थोक गर्ने इच्छा छ भने जस्तो इच्छा यो इच्छा होइन। शब्द चाहिँ इच्छै प्रयोग भयो मुमुक्षा भन्दा, तर मुमुक्षा सम्पूर्ण इच्छा सकिएर रहेको इच्छाको नाम हो मुमुक्षा। र मुमुक्षु साधकले यदि ऊ मुमुक्षु हो भने उसलाई सत्यसँग प्रेम भएको हुनु पर्यो। मुमुक्षु हुनका लागि सत्यलाई मान्नु प्रेम हुनु होइन है, कृष्णलाई मान्नु प्रेम हुनु होइन नि। मान्दैमा प्रेम हुनु माने कृष्णका लागि बाँच्नु, सत्यका लागि सारा जीवन उत्सर्ग गर्नुको नाम हो। प्रेममा त्याग हुन्छ, समर्पण हुन्छ, कामनाको अभाव हुन्छ। कामनाको अभाव र त्याग दुईटा धर्म प्रेममा मूल रूपमा रहन्छ हो। जस्तो हनुमानको रामसँग प्रेम छ भने उनले रामका लागि सर्वस्व त्यागे, जे पनि उसकै लागि गरे। तर मेरो कृष्णमा प्रेम छ, सत्यमा प्रेम छ, म परमधाम जान्छु भन्छु, मेरो दिनभरि काम गराई हेर्दाखेरि सत्यमा को छैन, कहाँ गएर के गर्दैछ, के जागिर खान्छ, के दोकान चलाउँछ, अनि भन्छ मेरो सत्यसँग प्रेम छ। सत्यमा प्रेम भएकोले त दिनभरि 24 घन्टा के काम गर्छ? सत्यकै काम गर्छ नि। नारदको कामै के हो? ब्रह्माण्डभरि कृष्ण नामको प्रचार। जागिरै त्यस्तो खान्छ क्या उसले, बुझ्यौ नि? गोदाम चलाएको छ 5वटा, अनि म भगवानमा छु भन्दा हुन्छ? चारतिरको टाउकोले विषयले टाउको दुखाएको छ, अनि म चाहिँ भक्त हुँ भन्दा हुँदैन। भक्तको कामै भगवान स्मरण हो। भगवत अनुकूल व्यापार गर्छ उसले। त्यस कारणले गर्दा मुक्तिसँग प्रेम भएको व्यक्तिलाई मात्रै मुमुक्षु भन्नुपर्छ, सबैलाई मुमुक्षु भन्नु हुँदैन। टीका लगाएका, माला लगाएका, सम्प्रदाय पालन गरेका, पारायण पुराणमा आउने, हो। मेलामा भिड हुने सबै जीव मुमुक्षु होइनन्, उनीहरूमा मुक्तिको इच्छा भेटघाटमा आउनेहरू अधिकांश हुन्छन्। तीव्र मुमुक्षु व्यक्तिले चाहिँ अन्तर्बहि त्याग गर्नुपर्छ। त्यसो भए म मुमुक्षु चाहिँ नहुनु पर्यो, अब यस्तो पनि सोच्न सक्छौ नि त, धार्मिक चाहिँ हुनु पर्यो। मुमुक्षु हुँदा खतरा रहेछ, केही पनि नरहने भयो भन्ने सोच्ला नि त, होइन? त्यसो गर्दा मुमुक्षु नहुन्जेलसम्म फेरि तिमी जीवनमा कहिल्यै पनि सुखी हुँदैन। पूर्ण मुमुक्षु भएर अभ्यासमा नजाउन्जेलसम्म तिमी संसारमा केही गरी पनि सुख हुनेवाला तिमीलाई, ठिक छ? र तीव्र मुमुक्षु भएर र अन्तर्बहि पूर्ण त्याग गर्नुपर्छ। त्यो नै कसको लक्षण हो? त्यो नै कसको लक्षण हो? मुमुक्षुको लक्षण हो। र उसले त्याग्नुपर्छ यी कुराहरूलाई। त्यजन बहि सङ्गम विरक्तस्तु मुमुक्षया, विरक्त मुमुक्षाले आन्तरिक र बाह्य सङ्गलाई त्याग्दै जान्छ। भित्र र बाहिर के के छन् त्यसको पनि विवरण गरिदिनु भयो आचार्यले करुणाले नि। जीव बिचरा दुःखमा छ, बुझ्दैन भनेर संसारिणाम करुणाया, संसारिणाम करुणायाः पुराण गुह्यम भने जस्तो नि शुकदेवले, त्यस्तै यहाँ करुणाले फेरि भनिदिनु भयो,
बहिस्तु विषयै सङ्गम तथान्तरममादिभिः विरक्त एव शक्नोति त्यक्तुं ब्रह्मणि निष्ठितः।
बाहिर के छ? बहिस्तु विषयैः सङ्गम, बाहिर विषय इन्द्रियका विषयहरूसँग सङ्ग छ। सङ्ग माने आसक्ति, सङ्गात सञ्जायते कामः, पढेको छ गीता दोस्रो अध्यायमा हो। सङ्गले कामना, कामनाले क्रोध, अनि क्रोधबाट क्रोधात् भवति सम्मोहः, सम्मोहात् स्मृतिविभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् सकियो नि। सङ्गमा यसो छोइसक्दा सकियो नि। हो, बाहिर विषयको सङ्ग छ, विषयलाई छोइसक्दा हेरिसक्दा जीव भस्म हुँदैछ भने तथा त्यस्तै प्रकारले अन्तरम अन्तर अन्तः अहमादिभिः, भित्र म भन्ने अहङ्कार जुन छ त्यसको सङ्ग छ। बाहिर विषय छ, भित्र अहङ्कार छ। म, मेरो, मलाई, मबाट, म नभई, मैले भन्ने नि अस्मत् शब्दका सातै विभक्ति छन्। अहम, माम, मया, मह्यम, मत, मम, मयि भनेर जीव के छ? भित्र दुखी छ। र यी दुईटै सङ्गलाई त्याग्न कसले सक्छ भन्दा विरक्त एव सक्नोति, विरक्तले मात्रै सक्छ भनेर वैराग्यको महात्म्य वर्णन गरियो। हो, शङ्कर परम्परामा घरमा पनि बसेर मुक्ति हुन्छ भन्ने कुरो वेदान्तले मान्दैन। पछि पुराणमा भनियो, वनेपि दोषा प्रभवन्ति रागिणाम, पञ्चम स्कन्धमा प्रियव्रतलाई जङ्गल नजाऊ, घरमै पनि मुक्ति हुन्छ भनेर ढाँटे नि ब्रह्माजी र नारद आदि ऋषिहरू। गृहेपि पञ्चेन्द्रिय निग्रहस्तप भने, घरमै पनि पञ्चेन्द्रिय निग्रह गर्दा तप हुन्छ भने। घर माने समाज समूह, समूहमा कहिल्यै पनि साधना हुँदैन। समूहकै मान्छेदेखि एक अर्कोमा जीव प्रभावित हुन्छ र ती भ्रष्ट हुन्छ। बुझ्यौ? समूहले शान्ति दिँदैन। समूहमा मुक्त पुरुष मात्रै उपलब्ध हुन सक्छ। हो, अमुक्त जीव, दुखी जीव समूहमा झन् दुखी, उसको अरू के के दुखी थियो, समूहलाई नै उठाएर फेरि दुखी हुन थाल्छ। समूहमै आएका मान्छेलाई हेरेर ऊ फेरि उसले उसलाई हेर्छ, उसले उसलाई हेर्छ, त्यो कुरो मान्दैन ज्ञान परम्पराले। र यसरी सबै कुरोलाई त्याग्न कसले सक्छ दुइटैलाई भन्दा विरक्त एव सक्नोति, विरक्त साधकले मात्र सक्छ। जो विरक्तिएर अब गयो सर्वम त्यक्त्वा वनं व्रज, एकान्त अभ्यासका लागि निक्ल्यो, जसमा तीव्र वैराग्य भरिएको छ, संसारका कुराहरू गर्दा जसको मनमा आगो लागे जस्तो लाग्छ। हो, प्राणनाथजीको अभ्यासमा आउँछन् नि चौपाईहरू, जगतको कुरो गर्दा जसलाई अग्नि समान लाग्छ, भिडहरू देख्दा परैबाट भागौँ जस्तो लाग्छ, हो बाजा गाजा हो हल्ला देख्दा, अनेक मान्छेको प्रपञ्च देख्दाखेरि त्यो त्यहाँ आउँदै आउँदैन। त्यस्तो विरक्तले मात्र सक्नोति, के गर्न सक्नोति? त्यक्तुम सक्नोति। कसरी? ब्रह्मणि निष्ठितः, ब्रह्ममा निष्ठ भएको, ब्रह्मणि निष्ठितः विरक्तः एव त्यक्तुम सक्नोति। कस्तो भयो अन्वय? ब्रह्मणि निष्ठितः विरक्त एव त्यक्तुम शक्नोति न अन्य। ब्रह्ममा स्थित निर्विकल्प समाधिमा उपलब्ध भएको विरक्तले मात्र बाह्य र आन्तरिक अहम र इन्द्रियको विषयलाई त्याग्न सक्छ भने अब म के का लागि अभ्यास गर्नु पर्यो? वैराग्यका लागि। किनभने विरक्त नभई त्याग्न सकिएन। अब मैले के योग्यता हासिल गर्नु पर्यो? मैले वैराग्यको योग्यता, वैराग्य राग रसिको भक्तिनिष्ठा। गोकर्णले के भने, पिताजी पहिला वैराग्यको रागमा नरङ्गिकन भक्तिनिष्ठा हुन सकिँदैन है। हो, लोकेषणा हुँदा हुँदै, वासना र कामना शेष रहँदा रहँदै अध्यात्म फल्दैन है। त्यसकारणले उनले वेदान्त सम्मत कुरो गर्दैछन् त्यहाँ गोकर्णले। पिताजीलाई के भन्दैछन्, पिताजी वैराग्यमा पहिला तपाईँ उपलब्ध हुनुपर्छ भनेको। यी वैराग्य र बोध, वैराग्यको महत्त्व सम्झाउँदै भागवतमा सुरु ज्ञान वैराग्य लडे भनेर सुरु भयो नि, यसको अर्थ हो त्यो, वेदान्तको अर्थ हो त्यो। तत्कथासु तु वेदार्थम श्लोके श्लोके पदे पदे, भागवतको कथामा श्लोक श्लोकमा प्रसङ्ग प्रसङ्गमा वेदको अर्थ छ। कुन श्रुतिको कहाँ अर्थ लाग्दैछ भन्ने कुरो पत्तो लाउनुपर्छ विद्यार्थीले। अब बोध र वैराग्यको कुरो आयो।
वैराग्यबोधौ पुरुषस्य पक्षिवत् पक्षौ विजानीहि विचक्षणत्वं विमुक्तिसौदाग्रतलाधिरोहणं ताव्यां विना नान्यतरेण सिद्ध्यति।
बोध वैराग्य, बोध नै ज्ञान हो। ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। समस्या त यही छ नि त। हाम्रो के भएको छ, ज्ञान र वैराग्य बुढा भएका छन् हो। ज्ञान र वैराग्य स्थायी नभइकन भक्ति माने मुक्ति पनि नहुँदो रहेछ। भक्ति कुनै चिज साधन होइन, भक्ति भनेकै मुक्ति हुनु हो। भक्त हुनु नै के हुनु हो? हो, भक्तिलाई साधन मानेको छैन भक्ति सूत्रमा। भक्ति साध्य हो। कर्म ज्ञान योगेभ्यप्यधिकतरा। नारदजी के भन्नुहुन्छ, भक्ति भनेको कर्म ज्ञान र योग भन्दा पनि अधिकतरा हो। किन? कर्म साधन हो, ज्ञान साधन हो, योग साधन हो। भक्ति किन ठुलो हो? फलरूपत्वात्। अर्को सूत्र आयो, किनभने भक्ति चाहिँ फलरूपा भएकाले गर्दा हो। भक्ति उपलब्ध हुनु नै मोक्ष हुनु हो। भक्त बन्नु केटाकेटी कुरो होइन। भक्त पूर्ण हुनका लागि भक्तले त पढेको हुँदैन, यताउति कुरा हुँदैन भन्ने कुराहरू, उसले शास्त्र जान्नु पर्दैन, त्यसै भक्ति हुन्छ भन्ने सबै बकम फुस्रे र वाहियात कुराहरू हुन्। कुरो बुझ्यो? बोध र वैराग्यले युक्त नभई भक्त बनिँदैन। त्यही भएर ज्ञान र वैराग्य बुढा भए भन्यो नि, ज्ञान र वैराग्य नउठुन्जेलसम्म। बोध माने अखिल शास्त्रको ज्ञान र जगतप्रति, बाह्य र आन्तरिक जगतप्रति तीव्र वैराग्य नभइकन भक्ति हुनेवाला कुरो बुझ्यो? भक्ति हुनु त्यतिकै भजनमा नाच्दा गएर त्यहाँ 11,000 लेखाएर तिलक लाउँदा हो, खिर पकाएर मन्दिरमा चढाउँदा भक्ति हुनेवाला छैन, अनेक वासना कुण्ठा छ। त्यस कारणले भक्ति त साध्य हो, रिजल्ट हो। परीक्षै नलेखिकन पास हुनेवाला छैन। परीक्षा नलेखे भक्ति त फल हो। भक्तिमा उपलब्ध हुनका लागि भक्त हुनु पर्यो नि, परेन? भक्त हुनका लागि के हुनुपर्छ? पुरुष बोध वैराग्य बोधौ पुरुषस्य पक्षिवत। पुरुषको, साधकको, मुमुक्षुका लागि बोध वैराग्य, बोध र वैराग्य, बोध नै ज्ञान हो। ज्ञान वैराग्य भन्नु नै के हो? बोध वैराग्य। बोध र वैराग्य पक्षीका पक्षीवत पक्षौ विजानिहि विचक्षणत्वम। हे विद्वान, हे विचक्षण, हे सचेत साधक। यहाँ साधकका लागि के शब्द प्रयोग गर्नुभयो आचार्यले? विचक्षण भन्नुभयो। विद्वान विचक्षण, हे विचक्षण, त्वं बोध वैराग्यौ पुरुषस्य पक्षिवत पक्षौ विजानीहि। चराका दुईटा पखेटा जस्तै ज्ञान र वैराग्यलाई तिमी मुमुक्षु साधकको पक्ष मान। ज्ञान र वैराग्यमा आरूढ भएर ऊ उड्न सक्छ। विमुक्ति सौदाग्रतलाधिरोहणम, मोक्षरूपी सौधाग्रतलाधिरोहणम, मोक्षरूपी ठुलो घरको, ठुलो भवनको अग्रभागमा छतमा गएर बस्नका लागि हो, आरोहण गर्नका लागि के गर्नुपर्छ? ताभ्याम बिना, ताभ्याम ती दुई बिना, काभ्याम बिना, बोध वैराग्याभ्याम, वैराग्य बोधाभ्याम बिना, ती दुई बिना ज्ञान र वैराग्य बाहेक न अन्यतरेण सिद्ध्यति, अर्को कुनै उपायले सिद्ध हुँदैन। ज्ञान र वैराग्यको पखेटाले बलियो भएर उड्दा मात्रै भक्ति, मुक्ति, निर्वाण प्राप्त हुन्छ। त्यस कारणले तिमी के को लागि अत्यन्तै मेहनत गर, ज्ञान बढाऊ। ज्ञानले के गर्छ? निषेध गर्छ र असत वस्तुलाई छुट्याउँछ। असत वस्तुलाई छुट्याउनका लागि भरमार वेदान्त वाक्य चिन्तन गर्नुपर्छ, गीता आदि सत्शास्त्रहरूको सम्यक अनुशीलन गर्नुपर्छ र ज्ञान नै तीव्र हुँदै गएपछि ऊ वैराग्यमा परिणत हुन्छ। ज्ञान व्यवहारिक हुँदाखेरि के हुने हो? वैराग्य। बुझ्यौ? ज्ञान सुगा जस्तो मात्रै हुँदा, च्याट जिपिटी जस्तो ज्ञान हुँदा सोधो भनिहाल्छ, च्याट जिपिटी भयो, यो कहाँको श्लोक हो भनिदियो, क अर्थ त्यो पनि भनिदियो, तर खाममा अलिक हाल्न सकेनछन् चाहिँ भन्ने भाव रहिरह्यो भनेदेखि त त्यो च्याट जिपिटी मात्रै भइयो। कुरो बुझ्यो? मलाई अलिक भएन, मेरो अलिक कुरो सुनेनन् भन्ने भइदिगो भनेदेखि के भयो? च्याट जिपिटी भइयो। र ज्ञानको व्यवहारिक अवस्था हो वैराग्य। कुरो बुझ्यौ नि? भक्त गोपीहरू पढे लेखेका थिएनन् भन्ने कुरो निरस्त भयो नि। केही मूर्ख कथाकारहरू गोपीहरू पढेका थिएनन् भन्ने पनि कथा, त्यसै भक्त थिए। त गोपीहरू को थिए? श्रुति रूपा, ऋषि रूपा, मैथिला कौशलास्तथा। उनीहरू त स्वयं श्रुति रूपा थिए। श्रुति नै के भएको छ? गोपी भएको छ। श्रुति नै गोपी भयो भन्नुको फलितार्थ के हो? त ज्ञानको पराकाष्ठामा भक्ति छ, समर्पण छ भनेको। श्रुतिले के सिद्ध गर्दैछ? ब्रह्म निरूपण गर्दैछ नि त श्रुतिले। हो, श्रुति गोपी भयो भन्नुको अर्थ ज्ञानको माथि चाहिँ के हुँदो रहेछ? बोध र वैराग्यमा चाहिँ भक्ति फल्छ भनेको रहेछ। ऋषि रूपा ऋषि गोपी भए हो। ब्रह्मप्रियाश्च श्रुतयः गोलोकस्य च गोपिका, स्वयं ब्रह्मका अविच्छिन्न उत्तराधिकारीहरू गोपी भए।
गोलोकमा भगवानसँग विहार गर्ने शक्तिहरू गोपी भए। अनि त्यसै भएका रहेछन् त। हो, जो स्वयं ज्ञान स्वरूपै हो ऊ गोपी भएको छ। चटपटे खाँदा खाँदै ऊ सिधै कृष्णमा तल्लीन भएको, त्यतिकै तल्लीन भएर मुक्ति भएको सजिलै छ भनेको होइन, त्यहाँ कुरो छ। नत्र उद्धवको प्रश्नको जवाब कसरी दिए हो? उद्धव आदि परम ज्ञानी भगवत धर्मका ज्ञाता हो कि होइन? भगवत धर्मलाई तत्त्वतः जान्ने उद्धव, नारद, भीष्म जस्ता परम आचार्यहरूलाई पनि सम्यक समाधान कसरी दिन सके बोध वैराग्य अभावमा भन्दा उनीहरू त के थिए? स्वयं बोधरूप थिए, श्रुतिरूप थिए। इति समाधानम। त्यस कारणले समाजमा मूर्खहरूद्वारा ढाँटिँदैछ। सनातन धर्ममा सबैभन्दा ठुलो विकार विकृति कहाँ आएको छ? धर्मगुरुहरू भनाउँदाबाटै आएको छ। बाहिरकोले गोली हानेर कति पनि मान्छे मार्दैन, विनाश गर्नका लागि भित्रै बन्दुक पड्किनुपर्छ। दरबारको अन्त्य गर्न बाहिरबाट आएको भए सेनाले लडाइदिइहाल्थ्यो नि, बाहिरकाले सक्दैन थियो। तर बाहिर कडा सुरक्षा छ, भित्रै विस्फोट भयो। कुरो बुझ्यो? बाहिर बिचरा आम जनताहरू भिड लागेका छन्, केही मिल्छ कि केही हुन्छ कि मेरो बा उड्छु कि भन्ने छ उसलाई। 1100 को रसिद काटेर हातमा बोकेर सङ्कल्प गर्दैछ, उड्छु कि म बा यसले भन्ने छ। भित्रभित्रै उसलाई धर्मगुरु भनिएको ठेकदारले नै उसलाई ध्वस्त गरेको छ। समाजमा सिधै मुक्ति पुर्याउँछु भन्छ, उसलाई मुक्ति कुन चराको नाम हो उही जान्दैन। आरूढ भएकै महामन्द छ। त्यस कारणले ठुलो विकृति आयो। त्यसको निराकरणका लागि के गर्नुपर्छ? के गर्नुपर्छ? स्वाध्याय, अध्ययन, अनुसन्धान, तीव्र अभ्यास। र यो बोध वैराग्य पुरुषस्य पक्षिवत भन्ने कुरो साधारण होइन। बोधका लागि दशौं वर्ष वानप्रस्थ छुट्याउनुपर्छ हो। संस्कृत शास्त्रहरू, वेद वेदान्तहरूमा पारङ्गत हुनुपर्छ। अनि व्यवहारिक जगतदेखि पनि विरक्त हुँदा बल्ल के भयो? बोध र वैराग्य भयो, पखेटा तयार भए, अब बल्ल उडान हुन्छ। कुरो बुझ्यो? नभए उडान हुँदैन। देखिरहेको छौ नि समाजमा प्रत्यक्ष, कुरो मात्रै गर्ने मान्छेहरू सबै दुखी छन्। जसले माथि माथिको आकाशी कुरा गर्छ, मोक्ष, आत्मा, भगवान, ब्रह्म, परमधाम भन्छ, संसारमा अनेक झै झगडा, रुवाबासी, कुण्ठा, विषय वासनाले ग्रस्त छ। किन यस्तो भयो भन्दा बोध नभएकाले गर्दा। बोध पनि छैन, वैराग्य पनि छैन, दुई पाँचवटा शब्द रटेको छ, त्यही उसले सुगाले जस्तो ती 8-10वटा शब्द ऊ दोहोऱ्याउँछ। त्यस कारणले समस्या त्यहाँ देखियो। अनि उसलाई हेरेर सामाजिक पनि के हुँदैछ अहिले, यस्ता मान्छेहरूबाट कसरी धर्मको काम हुन्छ? अलिकति विचार भएको मान्छे ऊद्वारा झन् दिगदार भएर धर्मै छोड्ने स्थितिमा छ। धर्मगुरुलाई हेरेर धार्मिक भनिएका मान्छेको कुरो सुनेरै मान्छे विरक्त भएर, फ्रस्ट्रेट भएर नास्तिक हुने स्थितिमा छ आजको विश्व। जो धार्मिक भनिएको छ उही चरम अधार्मिक छ। उसका कुरा सुन्दा काहीँ पनि त्यहाँ बोध उपलब्धै हुँदैन, वितृष्णा मात्रै, द्वन्द्व मात्रै, भेद मात्रै उपलब्ध हुन्छ। अनि मान्छे त के हुने भयो आज विश्वमा हो? त पश्चिममा पादरीहरूको अति नास्तिकता, अति दमनले गर्दा थप मान्छे नास्तिक भए, नास्तिक भए। चर्चका पादरीहरूले धर्मको नाममा विसङ्गति, हावा हावा कुरा गरेर मोक्षको ठेका लिएर उडाएर स्वर्ग पुर्याउँछु भनेर ढाँटेर हो, क्या बरु हामी कोही धर्म मान्दैनौँ भन्ने भए विधि। पूर्वमा त्यस्तै भए, अब अहिले सबै मुक्ति दिन तयार छन्।
गोजीमा मुक्तिको टिकट लिएर हिँडिरहेछन्। अलिकति विवेकशील मान्छेहरू फ्रस्ट्रेट हुन्छन् र जो महामन्द छ, स्वयं केही जान्दैन, कुनै पनि शास्त्र जान्दैन, कुनै पनि साधना गरेको छैन, ऊ बसिरहेछ माथि, ऊ भएको छ मुक्तिको ठेकदार। अनि धर्मको त्यसै विनाश भयो कि भएन? अनि मान्छेले यस्तोले के भन्छ बिचरा, योबाट के बुझ्नु मैले भन्छ र ऊ त बरु नास्तिक हुन्छ। आज त्यस्तो ठुलो विकृति देखिएको छ राष्ट्रमा। धार्मिक अनुष्ठानहरू भनिएका सबै व्यापारमूलक भए, केन्द्रमा मोक्ष छैन, केन्द्रमा अध्ययन अनुसन्धान भएन, केन्द्रमा के भयो? पैसा भयो। दारू बेच्नु नि छैन, 4 ट्रक झारेर पैसा भइहाल्छ। हतियार बेच्नु पैसा कमाउने हो भने हो। भजन गाएको त विरक्तिका लागि हो, पैसा हुँदैन भजन गाउनु हो। माफियाहरूसँग मिलेर कारोबार गर्नु पैसै पैसा भइहाल्छ, 6 महिनामा अरबौँ रुपियाँ कमाउन सकिन्छ, थोरै एक दुईवटा काम गऱ्यो भने। बुझ्यो ऋषि? यो त लाइनै अर्कै हो, यो त लाइनै अर्कै हो। ल, बोध वैराग्य के रहेछन् पुरुषका लागि? पक्षी जस्ता रहेछन्, पक्षीको दुईटा पखेटा जस्तो रहेछ। र पढेको कुरो कण्ठ गर्नुपर्छ विद्यार्थीले, नभए पखेटा कमजोर भयो। श्लोक याद छैन, चौपाई याद छैन, पाठ याद छैन, सूत्र याद छैन भने पखेटा के भयो? पखेटा दह्रो बनाऊ। उड्नु अगाडि के गर? हामी निरन्तर पखेटा दह्रो बनाउने अभ्यासमा छौँ र आफ्नो पखेटाको ध्यान आफूले दिनुपर्छ। कपाल दह्रो बनाएर कोही केही हुँदैन, हरिहाल्छ। बोध दह्रो बनाऊ, सूत्र दुईटा बेसी रट, बुझ्यौ? नङ दह्रो बनाएर, नाक दह्रो बनाएर केही पनि हुनेवाला, बोध दह्रो हुनुपर्छ। तिमीमा यस्तो ओज देखियोस् कि तिमीसँग बोल्न, तिमीसँग जिस्किने कसैले आँटै नगरोस्। तिम्रो त्यस्तो व्यक्तित्व हुनु पर्यो नि त। अब व्यक्तित्वै त्यस्तो बनिएको छैन, जीव छ एकदम आशे अनि भस्म भयो कि भएन? त्यसकारणले निरन्तर बोध र वैराग्यलाई जाउँ। अस्तु, अद्य एतावत् विचारं कुर्मः।